नमस्कार, नेपाल टाइम्समा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंकले फेसबुक, इन्स्टाग्राम, ट्विटर र युट्युब लगायतका सामाजिक सञ्जालमा विज्ञापन गर्न रोक लगाएको छ। सामाजिक सञ्जाल मार्फत विज्ञापन गरे विदेशी विनिमय मुद्राको अपचलनको मुद्दा लाग्ने राष्ट्र बैंकले जनाइसकेको छ। शुक्रबार नै विज्ञप्ति जारी गर्दै इन्टरनेटका माध्यमबाट सामाजिक सञ्जालका सञ्चालक कम्पनीलाई रकम पठाउने कार्य गैर कानूनी भएकाले आगामी दिनमा कसैले त्यस्तो काम गरेमा विदेशी विनिमय ऐन 2019 र प्रचलित कानून बमोजिम कडा कारवाही हुने पनि राष्ट्र बैंकले जनाएको छ। सामाजिक सञ्जाल लगायत अनलाइन पोर्टलहरूले सामाजिक सञ्जाल मार्फत विज्ञापन गर्दा बैंक मार्फत भुक्तानी गरून् भन्ने उद्देश्यले नयाँ निर्देशन जारी गरेको राष्ट्र बैंकको ठहर छ। तर राष्ट्र बैंकको यो निर्णयको निकै आलोचना भएको छ। फेसबुक, इन्स्टाग्राम, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालमा विज्ञापन गरे मुद्रा अपचलनमा कारवाही हुने राष्ट्र बैंकको चेतावनी कानून सम्मत भए पनि व्यवहारिक छैन। हामी डिजिटल युगको कुरा गर्छौं। अझ यसपटकको प्राय सबै राजनैतिक दलको चुनावी नारा नै थियो स्मार्ट सहर र फ्री वाइफाई। यद्यपि दलहरूले दिएको आश्वासन पूरा नभए पनि इन्टरनेटको पहुँच जनतामा बढ्दै गएको छ। विशेष गरी व्यापार व्यवसायमा यसको प्रयोग बढी नै देखिन्छ। आज साना ठूला हरेक व्यवसायीहरूले अनलाइन प्रणालीबाट आफ्नो व्यापारलाई प्रवर्धन गर्न पाएका छन्। विज्ञापन एउटा मुख्य तत्त्व हो कुनै पनि व्यवसायका लागि। विश्वव्यापीकरणमा विज्ञापनको नयाँ प्लेटफर्म उपयोग गर्नेबाट कुनै पनि नेपालीलाई रोक्नु गलत हो। बरु पेमेन्ट गेटवे नेपाली नै हुनुपर्छ भनिदिएको भए ठिकै हुने थियो। खबरदार कारोबार गरे कारवाही गर्छु भन्नुभन्दा पहिला गर्न चाहनेहरूका लागि माध्यम सृजना गरिदिनु पर्यो। सामाजिक सञ्जालमा व्यापार प्रवर्धन गर्न चाहनेहरूले नेपालको कानून सम्मत यसरी गर्न सकिन्छ भन्ने आधार खडा नगरी गर्न नहुने भनेर सिकन्जा कस्न खोज्नु नागरिक स्वतन्त्रता र स्वतन्त्र व्यापार प्रवर्धनलाई अंकुश लगाउनु हो। सामाजिक सञ्जालमा अवैध रूपमा कारोबार प्रवर्धन भइरहेको होला। कतिपयले कालो धन नै प्रयोग गरिरहेका होलान्। यसरी करोडौं नेपाली रुपैयाँ बाहिर गइरहेको होला। ठिक छ, यो परिपाटी बन्द गरिनुपर्छ। तर यसलाई त सरकारले कसरी हुन्छ नियमसँग ढंगले पो किनारा लगाउने हो, व्यवस्थित गर्ने हो। ठाडो निर्देशन दिएर अहिलेको सूचना प्रविधिको समयमा त्यसबाट वञ्चित गराउनु कतिको उपयुक्त हो। गुगल र सामाजिक सञ्जालको विज्ञापनमा वार्षिक 1.5 अर्ब रकम बाहिरिने गरेको अनुमान छ। यो अनुमान भन्दा बढी रकम बाहिरिएको हुन सक्ने सूचना प्रविधिका विज्ञहरू बताउँछन्। इन्टरनेटमा आधारित विज्ञापनको बाह्य भुक्तानीलाई औपचारिक माध्यममा ल्याउन नसक्दा कति पैसा नेपाल भित्रियो र कति बाहिरियो भन्ने वास्तविक तथ्याङ्क प्राप्त हुन सकेको छैन। नेपालबाट पुँजी पलायन गर्न, नेपालमा तस्करी बढाउन र रेमिट्यान्स आम्दानीको वास्तविक विवरण लुकाउन यस्ता प्रकारका विज्ञापन भुक्तानीले सघाउ पुर्याएको सरोकारवालाहरू बताउँछन्। उनीहरूका अनुसार अमेरिका, अस्ट्रेलिया र युरोपेली मुलुकहरूबाट आउने रेमिट्यान्सको केही हिस्सा यस्ता विज्ञापनमा खर्च हुने गरेको छ। रेमिट्यान्सको डलर विदेशमै विज्ञापन गर्न खर्च गरे पनि तिनका आफन्तलाई भने नेपालमा तस्करीको आम्दानीले सट्टा भर्ना गर्ने गरेको उनीहरूको भनाइ छ। यस्तो परिस्थिति हेर्दा राष्ट्र बैंकले लिएको मुद्रा अपचलनको निर्णय ठिक हो, तर जसरी अर्को विकल्प तयार नपारी एक्कासी लिएको निर्णयले भने आलोचना वा आक्रोश पोख्ने ठाउँ भएको छ। अहिलेको उपभोक्ता सामाजिक सञ्जालमै छ। त्यसकारण सबै कारोबार रोक्ने भन्दा व्यवस्थित गर्न कानुनी बाटो खोल्नु पर्थ्यो। ठूलो कारोबार हुने मुलुकहरूमा गुगल, फेसबुक, युट्युबले कार्यालय नै खोले पनि नेपाल जस्तो सानो बजारमा त्यस्तो गरेका छैनन्। त्यसका लागि राज्यले पहल गरोस्। हामीलाई थर्काउने भन्दा पनि सेवा सञ्चालकलाई व्यवहारिक र कानुनी रूपमा बाध्य पारियोस्। अहिलेकै अवस्थामा बैंकिङ प्रणालीबाट पैसा उठाउन असहज रहेको विज्ञापनका लागि सामाजिक सञ्जालमा भर परेकाहरूको गुनासो छ। यसबाट बाहिर जाने पैसा रोकिए पनि परम्परागत सञ्चार माध्यममा विज्ञापन बढ्ने आधार भने देखिँदैन। अहिले कुनै पनि नेपाली टेलिभिजन भन्दा युट्युब हेर्नेको संख्या बढी छ। टेलिभिजनकै कार्यक्रम पनि युट्युबमा हेर्न सजिलो भएकाले यसमा दर्शकहरूको भिड बढ्दै गएको हो। हामी भनिरहेका छैनौं घण्टौं बसेर टेलिभिजन हेर्ने दर्शक घटे, तर रुचाइएका कार्यक्रमहरू आफू अनुकूलको समयमा इन्टरनेट मार्फत सामाजिक सञ्जालमा हेर्नेहरूको संख्या अधिक छ। टेलिभिजनहरू आजको दिनमा आफ्ना उत्पादन सामाजिक सञ्जालमा हाल्न अहिले बाध्य बनेका छन्, जसमा दर्शकको तथ्याङ्क समेत तत्काल देखिने हुँदा सामाजिक सञ्जालमा व्यापार प्रवर्धन गर्न व्यापारिक घराना आकर्षित हुँदै आएका छन्। हामी कहाँ यो ट्रेन्ड भर्खरै सुरु भएको छ। अमेरिकी तथा पश्चिमा राष्ट्रहरूमा सञ्चार माध्यममा यही कारण नै हो सामाजिक सञ्जालमा त्यति नै सक्रिय भएर लागेका छन्, जहाँ दर्शकको उपस्थिति बाक्लो हुन्छ अनि प्रत्यक्ष हुन्छ, विज्ञापन त्यही गर्न उत्पादकहरूलाई पोसाउँछ। आर्थिक समृद्धि र विकास अनि उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्ने सरकारको नीतिलाई राष्ट्र बैंकको निर्देशनले छुन्छ कि छुँदैन विचार गरियोस्।
फेसबुक, युट्युब केही पनि नचल्ने अवस्थामा आए मात्रै विज्ञापनको एकमात्र अप्सन परम्परागत सञ्चार माध्यम हुन सक्छन्, जुन सम्भव पनि छैन। यस अवस्थामा सामाजिक सञ्जालमा विज्ञापन गर्न रोक लगाउनु भन्दा पनि विज्ञापनका लागि भुक्तानी गरिएको रकम कसरी बैंकिङ प्रणालीबाट व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा राष्ट्र बैंकले ध्यान दिएको भए हुन्थ्यो। यसले एकातिर मुद्रा अपचलनको समस्या हुने पनि थिएन र अर्कातिर अनलाइन विज्ञापन बढ्दै गएको परिप्रेक्ष्यमा यसबाट ठूलो राजस्व पनि उठ्ने थियो। अब हामी सामाजिक सञ्जालको व्यापारिक उपयोगमा यहाँबाट पछाडि फर्कने सम्भावना कति छ, यसलाई कुन माध्यमबाट कसरी व्यवस्थित गर्ने, सरकारको आर्थिक व्यवहार हेर्ने राष्ट्र बैंकको चेतावनी सहितको निर्देशनको भित्री उद्देश्य के हो, यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।